संविधानमा प्रदेश र स्थानीय तहलाई प्रदान गरिने अनुदान अन्तर्गत चार किसिमका अनुदानको व्यवस्था गरिएको छ। समानीकरण अनुदान, सशर्त अनुदान, समपूरक र विशेष अनुदान। संघीय सरकारले प्रदेश तथा स्थानीय तहलाई खर्चको आवश्यकता र राजस्वका क्षमताको आधारमा वित्तीय समानीकरण अनुदान वितरण गर्छ। सशर्त अनुदान केन्द्रले तोकिएको क्षेत्रमा खर्च गर्न दिइन्छ। समपूरक अनुदान भनेको निश्चित आयोजना वा विकास कार्यक्रमका निमित्त दिइने बजेट हो। विशेष अनुदान भनेको विशेष कार्यक्रम सञ्चालनका लागि दिइने हो। समपूरक र विशेष अनुदान राष्ट्रिय योजना आयोगले स्थानीय पालिकामा सरकारको तर्फबाट पठाउने बजेट मध्ये प्रमुख हुन्। राष्ट्रिय योजना आयोगले समपूरक र विशेष अनुदान विभेदकारी रहेको भन्दै केही प्रावधान परिवर्तन गरेको छ। अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐन 2074 अनुसार बनेको समपूरक तथा विशेष अनुदान सम्बन्धी कार्यविधि 2075 खारेज गरी सरकारले नयाँ कार्यविधि 2081 ल्याएको हो। समपूरक अनुदान सम्बन्धी कार्यविधि पहिलो पटक 2075 9, दोस्रो पटक 2076 भदौ 22 र 2077मा तेस्रो पटक संशोधन गरिएको थियो। नयाँ कार्यविधिमा अधिकतम लागतको सीमा घटाइएको छ। अब सङ्घीय सरकारले राजस्व क्षमताको स्तर, समृद्धि र भौतिक पूर्वाधारका आधारमा प्रदेश र स्थानीय तहलाई समपूरक र विशेष अनुदान प्रदान गर्नेछ। आयोगले समपूरक अनुदान र विशेष अनुदान मार्फत स्रोतको वितरणमा समानतामा आधारित प्रणाली लागू गरेको हो। समानता र वित्तीय सङ्घीयतालाई थप प्रभावकारी बनाउन समपूरक र विशेष अनुदान सम्बन्धमा नयाँ व्यवस्था गरिएको बताउँछन् राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर शिवराज अधिकारी।
वित्तीय संहितालाई चाहिँ विशेष ध्यान दियौँ। वित्तीय संहिता भनेको के हो त? पालिकाहरू क्रमशः के हो त इन्डिपेन्डेन्ट हुँदै जाने हो रिसोर्स मोबिलाइजेसनको हिसाबले। विशेष भनेको संविधानमा चाहिँ अन्य प्रयोजन भन्छ। अन्य हुनलाई त के हो भन्दा existing program, existing behaviour, existing चाहिँ सिस्टमले चाहिँ कभर नगरेको कहीँ न कहीँ हुनु पर्यो नि। त्यो कुरालाई चाहिँ डिफाइन गर्दै अन्य भनेको विशेष प्रकृतिको चाहिँ कम्युनिटी होला अथवा चाहिँ जियोग्राफी होला, केही होला, त्यो हिसाबले त्यसको क्यारेक्टरिस्टिक्सको आधारमा हामीले चाहिँ फन्डिङ गर्ने हो।
आगामी आर्थिक वर्षको बजेट मार्फत समपूरक अनुदान दुर्गम र सुगमको आधारमा न्यूनतमदेखि अधिकतमको सीमा तोकिएको आयोगको भनाइ छ। सम्बन्धित स्थानीय तहको विकासको स्थिति अर्थात् कम विकसित भएको क्षेत्रमा न्यूनतम 20% देखि अधिकतम 80% दिन कार्यविधि बनाइएको हो। यसअघि कुल बजेटमा केन्द्रीय सरकारले 50% अनुदान र बाँकी 50% स्थानीय तहले छुट्याउने व्यवस्था थियो। तर अझै पनि सङ्घीय सरकारले प्रदेश र स्थानीय तहलाई अनुदानका लागि योजना आयोग र अर्थ मन्त्रालयमा धाउन लगाउने गलत मनसाय देखिएको विज्ञले टिप्पणी गरेका छन्। सङ्घीयताविद खिमलाल देवकोटा भन्छन्,
कस्ट सेयरिङ गर्ने भन्ने मोडालिटीमा ठिकै लागेछ मलाई, तर मेरो चाहिँ के हो सैद्धान्तिक आर्गुमेन्ट छ कि अझै पनि कुन पालिकामा कति रिसोर्स चाहिन्छ, मापदण्ड आधार के चाहिन्छ त्यो बनाएर पठाइदिने हो कि। यो अझै पनि त्यो अनुदानको लागि चाहिँ अर्थ मन्त्रालयमा धाउन लाउने, तलका प्रदेश स्थानीय तहलाई योजना आयोगमा धाउन लाउने यो गलत हो। विशेष गरी जे जति चाहिन्छ सेन्ट्रल रिसोर्स जे जति छ त्यो सर्टेन मापदण्ड आधार बनाएर प्रदेशलाई पठाइदिने, स्थानीय तहलाई पठाइदिने हो। त्यसकारण यो अझै पनि हामीले गल्ती गरिरहेछौँ भन्ने मेरो बुझाइ हो।
नयाँ व्यवस्था अनुसार पालिका र प्रदेशलाई उनीहरूको राजस्व क्षमताको स्तर, समृद्धि र भौतिक पूर्वाधारको आधारमा श्रेणीकरण गरिएको छ। प्रदेशको हकमा बढीमा 10 वटासम्म, पालिकाको हकमा बढीमा 3 वटासम्म आयोजना वा कार्यक्रम मात्र प्रस्ताव गर्न सकिने व्यवस्था गरेको छ। सरकारले अनुदानको आधार तोक्दा स्थानीय तहको 0 देखि 29 सूचकाङ्क हेर्ने भएको छ। समपूरक अनुदान सम्बन्धी विगतको व्यवस्था विभेदकारी रहेकाले अहिले परिवर्तन गरेर कमजोर स्थानीय तहले बढी र सबलले कम पाउने व्यवस्था गरिएको बताउँछन् पुनः आयोगका उपाध्यक्ष डाक्टर अधिकारी।
हामी लगभग 20वटा चाहिँ इन्डिकेटरहरू लिएर भोलिको लागि पनि चाहिँ रेभेन्यू कति हुन्छ, अहिले रेभेन्यू कति छ, पोटेन्सियल कति हुने हो, समृद्धिका इन्डिकेटरहरू के के हुन् भनेर त्यो पालिकाहरूमा कतिवटा चाहिँ उद्योग धन्दाहरू इस्टाब्लिस छ, फिजिकल चाहिँ डेभलपमेन्ट के छ, यावत कुराहरूलाई लिएर हामी इन्डिकेटरको आधारमा हामी कम्पोजिट इन्डेक्स बनायौँ। त्यो इन्डेक्सको आधारमा चाहिँ पालिकाको ऱ्याङ्किङ गऱ्यौँ। ऱ्याङ्किङ गर्दाखेरिमा व्यापक इनइक्वालिटी देखियो। त्यो हुनाले अब चाहिँ के हो भन्दा 0 देखि 31सम्म अथवा 29सम्म चाहिँ इन्डिकेटर चाहियो। त्यसपछि के गरियो भन्दा त्यो इन्डिकेटरको आधारमा चाहिँ सिस्टमेटिक गरेर म्याथमेटिकल चाहिँ प्रयोग गरियो। त्यसपछि चाहिँ हामी 7वटा ग्रुप गरायौँ।
नयाँ कार्यविधिमा योजना आयोगले प्रत्येक वर्ष मङ्सिर मसान्तभित्र सूचना प्रकाशन गरी प्रदेश वा स्थानीय तहबाट आगामी आर्थिक वर्षमा समपूरक अनुदानमा सञ्चालन गर्ने आयोजना वा कार्यक्रमको प्रस्ताव माग गर्नुपर्ने व्यवस्था गरिएको छ। यो प्रणालीले मानव विकास, रोजगारी सृजना र उत्पादकत्व वृद्धिमा प्राथमिकता दिने आयोगको दावी छ। तर सङ्घीय निकायबाट प्रदेश र स्थानीय तहमा हुने स्रोत परिचालन पारदर्शी रूपमा हुनेमा विज्ञले आशंका व्यक्त गरेका छन्। पुनः सङ्घीयताविद देवकोटा।
सङ्घीय निकायले प्रदेश स्थानीय तहलाई रिसोर्स ट्रान्सफर गर्दाखेरि एकदम पारदर्शी वेबाट होइन, एकदम वैज्ञानिक तरिकाले जहाँ स्रोत साधन एकदम कमजोर छ, जहाँ पछाडि परेको छ, पछाडि पारिएको छ, अब तपाईँको कर्णाली भयो, भौतिक पूर्वाधारको विकासमा एकदम पछाडि छ, मानव विकासमा पछाडि छ, सुदूरपश्चिम भयो, अनि मध्य प्रदेशमा मानव विकासका सूचकाङ्कहरू एकदम कमजोर छ। त्यही हो नि हामीले होइन मेन स्ट्रिमिङ गर्ने भनेको विकासले त त्यही ठाउँमा हो नि। त्यस कारण त्यो डेटाबेस त योजना आयोगले बनाउन सक्नु पर्यो नि, त्यो डेटाबेस त वित्त आयोगले बनाउन सक्नु पर्यो, अर्थले गर्न सक्नु पर्यो, सबै सेक्टरल मिनिस्ट्रीहरूले, लाइन मिनिस्ट्रीले बनाउन सक्नु पर्यो। त्यसरी रिसोर्स ट्रान्सफर गर्ने हो कि होइन। तर हामी कहाँ यो छैन। हेर्नुहोस्, जसले जतिसुकै आधार मापदण्ड कुरा गरे पनि जो मन्त्रीहरू छन् रिसोर्स चाहिँ त्यो मन्त्रीको निर्वाचन क्षेत्रमा जाने, नेताको निर्वाचन क्षेत्रमा जाने, प्रधानमन्त्रीको निर्वाचन क्षेत्रमा जाने स्थिति देखिएको छ नि।
पुराना आयोजना वा कार्यक्रम सम्पन्न नगरी नयाँ प्रस्ताव गर्न नपाइने गरी शर्त तोकिएको छ। प्रदेश र स्थानीय तहकै हकमा यो लागू हुने कार्यविधिमा उल्लेख छ। दुर्गम पालिका र महानगरले पाउने अनुदान अनुपात उस्तै भएकाले कम विकसित पालिका अन्यायमा परेकोले असमानता हटाउन यस्तो व्यवस्था गरिएको दावी आयोगको छ। तर अनुगमन प्रणाली प्रभावकारी र व्यवहारिक नभएमा रकमको सदुपयोगमा समस्या आउन सक्ने भएकाले सचेत हुनुपर्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि सुरज राजथला।